हेलो गाइस, my YouTube च्यानलमा स्वागत छ। अनि मेरो मिनी भ्लग कसैले हेर्नुहुन्न, भ्युज पनि गएको छैन, केही फरक पर्दैन, भिडियो हाल्न छोडिन्न, म रेगुलर हो होइन गाइस। र आज पनि बिहान 4 बजे उठेर खानासाना बनाएर घरको जिम्मेवारी पुरा गर्नको लागि चाहिँ 4 बजे राति उठेर रातारात कुद्दैछु गाइस। के गर्ने, घरको व्यवहारले थिचेपछि, परिस्थितिले थिचेपछि यस्तै हुँदो रहेछ गाइस। र अहिले चाहिँ 5 बजेर 15 मिनट गएको छ, म चाहिँ दौडिरहेको छु। आज त छिटै छ, रोडमा त्यति मान्छेहरू पनि छैन हो, यस्तो सुनसान हुन्छ बिहान। मेरो घरबाट आउने बाटो चाहिँ गाइस सुनसानै छ। के हो मायाको रातो के लाग्छ। ल अब यहाँ टक्क लाएर गाइस आज राइडमा निक्लेको छु यतिखेर। हेरौँ बिहान बिहानै चिसो चाहिँ लास्टै बढेको छ गाइस। चिसोको कुरा नगरौँ, मलाई थाहा होला त्यो चिसो कति चिसो छ भन्ने कुरो मलाई थाहा छ, घरभित्र सुत्नेलाई के थाहा, हामीलाई थाहा छ। यसरी कुद्न पर्छ गाइस बिहान बिहानै। यो रहर होइन नि सर, बाध्यता हो हजुर। ए कत्रो धुलो धुवाँ फालेको यार गाडीले पनि। फाइनल्ली म चाहिँ यो हनुमते खोलाको पुलमा आइपुगेको छु गाइस। यसलाई भन्छ हनुमते खोला। ए मास घाँस आयो घाँस, दायाँ बायाँ कतै यिनीहरूमा लट्टै आउँछ, साइड लाइन पनि बाल्दैन, केही पनि गर्दैन, म्याकुरीले पुगाउँछ। केही पसल ससल कहीँ केही खुलेको छैन यार। अब यहाँ चाहिँ फोहोर फाल्ने मान्छेहरू आउँछ नि त, यहाँ बिहान यहाँ फोहोर डुङ्गो थुपार्छ, फोहोर बिहान 4 बजीदेखि फोहोर फाल्न थाल्छ गाइस। के गर्नु, सम्झी गाह्रो छ त। र फाइनल्ली म चाहिँ यो ब्यासी भन्ने ठाउँमा आइपुगेको छु गाइस। यहाँबाट मेरो चाहिँ अब यात्रा झन् हाइवेको सुरु हुन्छ। फाइनल्ली पुरै ल फाइनल्ली गाइस ब्यासी पनि क्रस भइसक्यो। यो चाहिँ अब पुरानो बाटो पनि हो, यो भक्तपुरको औद्योगिक क्षेत्र हो। यो फाइनल्ली औद्योगिक क्षेत्रभित्र पर्छ, यो औद्योगिक यो क्षेत्र हो। ब्यासी त पत्रो भइहाल्यो, सानो ब्यासी, ठुलो ब्यासी। अब कालो पाटी आइपुग्न लाग्यो यहाँ, कालो पाटी रे कालो पाटी। ओहो बादल लहर्नु हिँडेको बिहान बिहान माथि पनि पहिला गाउँमा हुँदाखेरि मलाई पनि यतिखेर त बादल लहर्नु गइन्थ्यो, किनभने बिहान बास बसेर 4 बजे 5 बजे मात्र उठेपछि म त खाना आउँछ भनेर कुरेटी कि कत्रो गाडी रोकेर राखिदिएको रङ साइडमा। यो इन्डियन नम्बर प्लेट गाडीहरू हो। बिहान बिहानै फाइनली कुकुर देख्छ सावधान, हाइवेमा हिँड्दाखेरि कुकुरले बाटो काट्छ, सरर गइदिने हो। टुक्ने बिहान बिहान चिसोमा हिँड्न कसलाई रहर हुन्छ र, यो बाध्यता हो नि परिवार पाल्नको लागि, आफ्नो पेट पाल्नको लागि गाइस। ओहो यत्रो फुल पर्न लाग्दा नि आमामा चिसो यार। ठिकै लाग्छ ल, टिमगाड पनि लाग्छ। ए आमामा रन्का बुद्धे रन्का कत्रो खाएको रन्का बुधे रन्का भन्थ्यो। म बिहान बिहान कहाँ हिँडिस् भन्ला, के गर्नु, जागिर खान हिँडेको भाइ, जागिर खान के गर्ने अब बिहान 6 बजे पुग्नु पर्छ। जागिर यस्तो छ, हामी डन्ठेहरूको जागिर यस्तो छ, हामी डन्ठेहरूको। म एउटा डन्ठे भन्ने संस्थामा काम गर्छु गाइस।
ओहो, गाह्रो छ के गर्ने त। हिजोको दिनमा बाबाआमाले उठ छोरा पानी मुख धुन जा भन्दाखेरि जाउँला नि भन्ने मान्छे अहिले आफै उठेर मुख धुन हिँड्यो। 4 बजे उठ्यो, खानासाना बनायो, मुख धोयो, के के गर्नु पर्ने गर्यो, 5 बजेपछि कुलेला। अनि के गर्ने, सम्धि गाह्रो छ त। एकदमै गाह्रो छ। ए ठाउँ न कुठाउँबाट बाटो काट्नेहरूलाई के भन्नुहुन्छ गाइस? ल फाइनल्ली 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 highway आइपुग्यो गाइस। अब यहाँबाट चाहिँ हाइवेको यात्रा सुरु हुन्छ। कस्तो छ त हाइवेको यात्रा? एउटा घाँसले फेरि बाटो छेक्यो नि। फाइनल्ली अब चाहिँ हाइवे चाहिँ सरम भइसकेको छ गाइस, हाइवेको यात्रा। गाह्रो छ। बिहान उज्यालो भएको छैन, अब कहाँ अहिले उज्यालो हुने र? 6, 6:15मा उज्यालो हुन्छ, 6मा, 6, 6:30मा उज्यालो हुन्छ छ्याङ्ग। नभए त यो त सम्झिने हो, यहाँ त पुरै अन्धकार हो। अब हेर्नु है म अफिस पुग्दाखेरि पनि उज्यालो भएको हुन्न है। अब म 1 घन्टा बिहान 1 घन्टाको यात्रा गरेर अफिस जाने, बेलुका 1.5 घन्टा लाग्छ, जाम हुन्छ। 1.5 घन्टाको यात्रा गरेर अफिस जाने आउने गर्छु गाइस। एनी how daily सधैँ। र मेरो मिनी भ्लग भनेको बेलुका 8 बजे, 7 बजेदेखि 8 बजेभित्रै एनी how सधैँभरि आउँछ। 7:30 भन्दिनँ, 8 बजे पनि भन्दिनँ, तर 8 बजेभन्दा अगाडि नै आउँछ, 8 बजेभित्र आउँछ, 7 बजेदेखि 8 बजेभित्र, त्यो 1 घन्टाभित्र आउँछ गाइस। सबैजनाले धैर्य गरेर हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै आजको मिनी भ्लगको यात्रा जारी छ गाइस। म चाहिँ राजा राजा क्रस भइसक्यो। अब यहाँ त्यो अगाडि हिँड्ने बसले चाहिँ पुरा धमाल्दै हिँडिरहेको छ हो, त्यसले त्यही भएर त्यो यहाँ पुरै उयो आइरहेको छ क्या, स्मेल हो कि फिसमेल के भन्ने आइरहेको क्या, बनाइरहेको थियो पुरै पुरै ठक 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 ठक। लोकल बस हो, खासमा बनाउने होइन, कुदुन्जेल गुडुन्जेल कुदाउने हो, त्यसलाई झन्डै बजाइदियो त्यो स्कुटर हो कि बाइक हो। साथीहरू पनि त्यस्तो खालको छ, स्लो हिँड्ने मान्छे लेफ्ट साइडमा हिँड्नु भनेको छैन, पुरै हेलमेट बनाएर फेरि राइट साइडमा हिँड्ने कि अनि छिटो हिँड्ने सवारी साधनलाई छोडिदिनु पऱ्यो नि त राजा। खोइ के हो तिनीहरू त्यति बेला हो क्या, यो के खालको रुमाल आएर बाटो छेकेर बाटो बाटो आइपुग्यो गाइस। आज चाहिँ मैले त्यहाँ एसएस चोकको एसएस चोकमा चाहिँ ठ्याक्क बसलाबाट गर्ने होला, त्यो चोकको नै पढ्न बिर्सेछ। ओ पैदल यात्रीहरूले जेब्रा क्रसिङबाट बाटो काटेर हामी पनि छोडिदिइहाल्थ्यो नि, त्यो गरिदिइहाल्थ्यो नि। जहाँ जेब्रा क्रसिङ छैन त्यहाँबाट लास्ट बाटो काटिदिने। त्यो गरेपछि चाहिँ गाह्रो हुन्छ है गाइस। सम्झिराख है माया, सम्झिराख है। यो चाहिँ अब मध्यको ठिमी हो गाइस। यहाँबाट चाहिँ अब दिउँसो चाहिँ अलिकति समस्या हुन्छ, किनभने 50भन्दा माथि कुदाउन पाउँदैन, समाउँछ होइन गाइस। अहिले पहिला पहिला त बस्थ्यो होइन, अस्ति त्यो गट्ठा घरको घटना ट्रक र स्कुटरको मान्छे मारेपछि त्यही त्यहाँदेखि चाहिँ यो गट्ठा घर एरियामा र ठिमी एरियामा चाहिँ ओभर स्पिडको बसेको छ देखाएको छैन मैले। नभए त्योभन्दा पहिला त यहाँ धेरै धेरै त सूर्यविनायक उसमा चाहिँ हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ हुँदैन, प्रायः जसो बिहानको अफिस टाइममा म्याक्सिमम् हुन्छ क्या। अफिस टाइममा बिहान अफिस जाने टाइममा हुन्छ, दिउँसो पिक आवरको टाइममा पनि हुन्छ। त्यहाँ चाहिँ अझ बसिरहेको छ। अस्ति मलाई फाइनल्ली फाइनल्ली भनेर साटो बाटोमा चिट काटिदियो, रङ मिलाएर जम्मा 56मा चिट काटेको हो क्या गाइस। 56को स्पिडमा थियो होइन, लम्बा काटिदियो चिट। कहाँ फेरि म त त्यो खास मलाई त्यसले त्यो ओभर स्पिड हेर्ने मान्छेहरू देख्दैन थियो ट्राफिकले। खास म वारिपट्टि हिँडेर रोडको पारिपट्टि बसेर हानिरहेको थियो, रङ साइडमा उता राइट साइडमा बसेर हानिरहेको रहेछ। मेरो गाडी त बस थियो, मलाई पारिपट्टिबाट हानेछ, अनि पारिपट्टिबाट हानेको यार हान्दा नि मायाहरूले 55 56को स्पिडमा 56 छ अरे, 1500को चिपले काट्यो 1500 लम्मै। त्यो दिन फेरि बिहान बिहान यार 8:30 बजे चिप काट्यो, 2 बजे लाइसेन्स निकाल्यो मैले, 2 2:30मा गएर 2 बजेको क्लास लिएर 3 बजे 3:30 बजे लाइसेन्स निकालेर लिएर आएँ मैले। 1500 पनि चुन लाग्यो। के भनौँ खै के गरे के गरे, हरियो बलिसक्यो, बाटो छेकेर बसिरहन्छु गाइस। हिँड्ने बाटो छेकेर बस्छु यार। अब फेरि आज अलिकति के भइरहेको छ भने चाहिँ फेरि पेट गडबड भइरहेको छ हो भने त्यो मलाई फेरि होइन के हो, अरे राजा के साह्रो सेफ्टी हो यो, दामी दामी ल सेफ्टीको लागि है गाइस, यताउता लड्यो भने केही नहुने नबनाइछ, भाइरल गरिदिनु पऱ्यो यसलाई। पुरै हेरौँ न, सेफ्टीले पछाडि बस्ने मान्छेलाई पुरै गराएर हिँडेको छ गाइस। राम्रो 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 ल बुझाइ छ। कुखुरे गाडीलाई एउटा गर्न पर्यो, कुखुरे गाडीलाई। अब यहाँबाट चाहिँ टक्क लगाएर काठमाडौँ सुरु भयो गाइस, भक्तपुर सिधै। के गर्नु त, बाटोको अवस्था त यही, कसले ओभरटेक गर्छ कसले के गर्छ सबैजनाले हेर्नु होला गाइस। यस्तो छिटो ओभर स्पिड हानेर पनि काम छैन। यहाँ साइड साइड बालो एउटा पागलले फेरि हो भने यहाँ अत्याचारै गर्छन्। रातो प्र्याक्ट बलिहाल्यो, म त लट्टै छेडिदिइहाल्छु लेफ्टपट्टि, यत्रो खान बस्छ यहाँ, को बस्छ यहाँ, यताबाट हानिदिने हो। त्यताबाट गयो भने त्यहीँ जाने हो, त्यताबाट गयो भने त्यहीँ जाने हो। अलिकति छिटोको लागि ढिलो भइसक्यो नि त गाइस। कहाँ फेरि कहाँ पुग्नु पर्ने मान्छे कहाँदेखि आउनुपर्छ फाइनल्ली। अब यहाँ पुरो बाटो छेक्छ हेर, यहाँ पुरै पेट्रोल पम्प हो कि लेट्रोल पम्प के भन्ने छ, यहाँ पेट्रोल पम्प यसले बाटो छेकेर राख्छ क्या। ए यसरी साइड लाइट बालेर आएको भने माथि यो चाहिँ राम्रो हो गाइस। ए नि यहाँ गल्ती गरेर यो चाहिँ यो के भन्नु त, यो ट्राफिकले यहाँ फेरि छेकेर राखेको यार, उनीहरूलाई चेकिङलाई सजिलो बनायो क्या। कहाँ हिँड्यो मेरो दाइ जस्तो लाग्यो, मेरै दाइ जस्तो लाग्यो, कहाँ हिँड्यो पाएछ बिहान बिहान। कहाँ हिँड्यो? बाइक चिप्ले होइन पो त, ए पछाडि मेरो दाइ होइन र त्यो बाइक चाहिँ त्यही हो क्या फेरि पछाडिले थियो। कोटेश्वर चोकको जाम हो गाई त्यो आम्मा। म नि अब कोटेश्वर आइपुगेको गाई, जाडोले आम्मा चिसोले मार्ने भयो। अहिले यस्तो छ मङ्सिरमै, भोलि पर्सि के हुने? अब कताबाट जान्छ त्यसले बाटो छेकिरहेको पुरै मामाको छोराले।
फेरि रातो बलिरहेको छ फेरि। आम्मा 25 सेकेन्ड बस्नुपर्ने थियो यार। फेरि म त यहाँ लट्टै छिरिदिन्छु, म त छिरिदिन्छु नि। म मामा छ कि छैन? म चाहिँ मामा आयो। हिँड्दै छोरा हिँड्दै रोकेर राखिरहेको छ जतिखेर नै फेरि बिहान बिहान यार। को ए म त ट्राफिक सम्झिरहेको। तिनकुनेमा चाहिँ हरियो छ। यहाँबाट ए त्यो काठमाडौँ बालेन सिटी झिलिमिली झ उज्यालो छ हेर न केटाहरू पुरै छिलिली हिँडे। यहाँ पनि ट्राफिक लाइट राखेको यार फेरि, तर हरियो बलिरहेको छ। हिजो अस्तिसम्म थिएन, हिजोबाट चाहिँ चालु भएर रहेछ क्या यहाँ फेरि। मलाई त थाहा थिएन, हिँड्नु त हामी सधैँ हिँड्दा हो बिहान बेलुका डेली। कहिले लेब्रेक्कै लेब्रेर कुदाउँछ, कहिले के टाउको मान्छे जीवन। आमामा यो मिन भवन यस्तो दामी झिलिमिली झिल्ला के के दिन्छ मिल्ला हेर मलाई के के मिल्छ आज अब हेरौँ। कहिले मलाई निकै लेब्रेर कुदाउँदा, कहिले मलाई पुरै छुएमा हान्छ, के हो के हो। त्यहाँ रातो बलिरहेको छ यार। बानेश्वर आइपुग्न के खान रोकिरहेको मान्छे खाने छैन, मान्छे भएको भए पनि एउटा बोल्छ होइन गाइस। छारा रोकेर बस्नुहुन्थ्यो। यहाँ चोकमा त रोक्नु पऱ्यो, नत्र हिँडिदिन्थेँ म। चोकको अवस्था यस्तो छ, त्यहाँ मामाले हेर्दैछ। के गर्नु रोक्नु पऱ्यो फेरि 1500 ल्याम्मै त्यहाँ बसेर हेर्दैछ मामाले। चोकमा बसेर हेर्दैछ मामाले, चोकमा बसेर। ए हरियो बल्यो देख्दैन छैन मासला पच्याक पारेर पर्ने यस्तोलाई हो क्या। कताको बत्ती बलिरहेको थाहा छैन, माटोले सिधै आउँदा झन्डै ठोकिएको माटो। दोषी होइन बालो भयो भने फेरि त्यसरी हरियो बत्ती बलेर आयो देखिरहेको छ माटो नआउने अनि यस्तोलाई हो क्या चिज काट्नु पर्ने कि कसो यस्तो लाग्यो भने 5000को चिज काट्नु पर्ने, 1500को त के 5000 15,000 काट्नु पर्ने माथि। अनि लाइनमा आउँछ कि बल्न हो भने ए यहाँ गल्ती गरेर मन लाग्दैछ। अनि के फाइनल्ली हामी चाहिँ बिजुली बजार भन्ने ठाउँमा आइपुग्यो गाइस। यस्तो दामी छ, बालेन सिटी हो भाइ, बालेन सिटी छ के। माथि बिहान बिहान चिसोमा त्यो बच्चालाई सेफ राइड गर्नु छ है गाइस। त्यो चिसोमा बिहान बिहान त्यो बच्चालाई कति गाह्रो हुन्छ। सेफ त सेभ गरिरहेको छ, टनल डुलाएको लागिरहेको छ। सेफमा हिँड्नु पर्छ है आफ्नो छोराछोरीको लागि पनि। छोराछोरीलाई अब के गर्नु, चिसोबाट जोगाउनु पर्यो। भोलि बिरामी भयो साह्रो गाह्रो पऱ्यो भने आफूलाई गाह्रो, फेरि झन् महागाह्रो हुन्छ गाइस। कहाँ हो सबैजनाले कहाँको दृश्य हो सबैजनाले कमेन्टबाट सोध्नु होला, म कमेन्टमा भनिदिनेछु गाइस। भन्दै हो पुरै सर्व सर्व उडाइदिएर रहेछ गाइस। उडाउन परिहाल्यो नि, जाडोले त नत्र त डिफ्रेन्ट बनाउँछ त यार। यो साइकल चाहिँ कुरी अलिकति उज्यालो कपडा लाउनु गर्नु नि, कहाँबाट हिँडेको बुढे अँध्यारोमा यार। जहाँ अँध्यारो छ त्यहाँ यहाँ पुल छ त, जहाँ अँध्यारो छ त्यहाँबाट बाटो काटिरहेको छ। पुलिसको गाडी पनि रङ साइड लाइट बालेर हिँडिरहेको त के हो यो म्याकुरी। फाइनल्ली सिंहदरबार चोकमा ट्राफिक लाइट रातो थियो गाइस, हरियो बनेको छ। म सरल जान पाएको छु। अब यति बेला बाटो काट्नलाई चाहिँ के भन्नुहुन्छ यो जेब्रा क्रसिङ? भ्यागुता हाने त हान्न पर्ने यस्तोलाई हो। म्यासलाई हो भने मलाई त जहाँसम्म लाग्छ सबै नेता र जनता ठ्याक्कै मिलेछन् क्या, भेडै भेडा, जनता पनि भेडा, महा भेडा, नेता भेडा, सबै ठ्याक्कै मिलेछन् यहाँ। ल फाइनली गाइस सिंहदरबार चोक क्रस भइसकेको छ गाइस। आजको मिनी भ्लग यात्रा जारी छ, आइपुग्न लाग्यो जक्सन। अब जक्सनतिर बसेपछि फाइनल्ली यस्तै हुन्छ। आँखा हेर्छ र फाइनली अब यो चाहिँ बागबजार चोक भन्छ क्या अरे यसलाई, कि के भन्छ। यहाँ त ट्राफिक लाइटै रहन्छ आज, राम्रै भयो म्याकुरी अफ गरेर आएको, अनै गरेर हिँड्थ्यो क्या अरे। यो फाइनली गाइस मेरो मिनी भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु र लोकेसन पनि यतैतिर थियो मेरो होइन, यहाँ इन्डेनी कहाँनिर हो, यतै हो कि कहाँ हो। ए बिहान बिहान सबैजनालाई शुभ दिन, शुभ बिहानी, शुभ दिन रह्यो सबैजनाको भन्दै आजको मिनी भ्लगबाट बिदा हुन्छु। के बाई बाई। सबैजनाले नबिर्सिकन हेर्नु है, भरे बेलुका 8 बजे एमआर मोटो भ्लग युट्युबमा टक्क आउँछ नयाँ भिडियो, सबैजनाले हेर्नु होला भन्दै बिदा हुन्छ। के बाई बाई।